दर्शकवृन्द नमस्कार। तपाईहरुलाई मेरो साथी हाम्रो साथी युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई पूर्वको धरान बजारको मोटो भ्लग लिएर तपाईहरुको सामु उपस्थित भइरहेको छु। अहिले चाहिँ म पूर्वको यस धरान बजारको चाहिँ मोटो भ्लगबाट भ्लग बनाएर तपाईहरुलाई देखाइरहेको छु। अहिले म तपाईहरुलाई धरानको देशी लाइनबाट चाहिँ मोटो भ्लग स्टार्ट गरिरहेको छु। यो चाहिँ धरानको देशी लाइन हो है त, पुरानो बजार या देशी लाइन जुन अहिले यो बाटो छ उँभो भनेको यो चाहिँ पुरा पुरानो लाइन हो भनेदेखि यो पुरै देशी लाइन हो। अहिलेको चर्चित मेयर हर्क सांपाङ राईको नगरपालिका पनि रहेको छ पूर्वको यस धरान। र म चाहिँ देशी लाइनबाट सिधै धरानको मुटु या केन्द्र भनेर चिनिन्छ भानुचोक भनेर। साथसाथै भानुचोकको छेउमा घन्टाघर बनिरहेको छ र म चाहिँ अहिले भानुचोकको नजिकै आइपुगेको छु देशी लाइनबाट छिरेर। तपाईँहरूलाई म यस वरिपरिको दृश्यहरू पनि देखाउनेछु। यहाँ चाहिँ ट्याक्सी स्ट्यान्डहरू या अरू ट्याक्सीहरू भयो, अटोहरू भयो। यो चाहिँ मेन भानुचोक हो। तपाईँहरूलाई म यहाँ पनि एक राउन्ड लाएर देखाउनेछु यो भानुचोक। भानुचोक यहाँ चाहिँ आदि कवि भानुभक्तको शालिग रहेको छ। यतापट्टि चाहिँ ट्याक्सीहरू राख्ने ठाउँहरू रहेको छ भनेदेखि यो चाहिँ धरानको घन्टाघर। तपाईँहरूलाई म यस घन्टाघरको वरिपरि पनि एक राउन्ड लाएर म देखाउनेछु। घन्टाघरको वरिपरि चाहिँ धरानमा कस्तो रहेछ त हेरौँ नि त है। यता तपाईँलाई म घन्टाघर एक राउन्ड लाएर देखाइरहेको छु। यहाँ चाहिँ एउटा पार्क बनिरहेछ घन्टाघरमा। र यहाँ चाहिँ हेर्नुहोस् राँगाको सुकुटीहरू पनि टन्ने पाउने रहेछ होइन। त्यसै गरेर यस घन्टाघरको वरिपरि चाहिँ जुत्ताको चाहिँ सूचीकारहरू पनि रहेछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ जुत्ताको काम गरिराखेको हामी देख्छौँ। साथसाथै यतापट्टि कपडाहरू सिउने हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू पनि बसेको देख्छौँ। यो चाहिँ घन्टाघरको बाहिरपट्टिको वरिपरिको दृश्य। तपाईँहरूलाई मैले एक राउन्ड लाएर देखाइसकेँ घन्टाघरको वरिपरिको दृश्य। यतापट्टि घडी बनाउनेहरू रहेछ। मैले एक राउन्ड लाएँ। अब तपाईँहरूलाई यहाँ अहिले चलिरहेको बस पार्क एरिया पनि त म तपाईँलाई देखाउँछु है त। यहाँनिरको यताबाट चाहिँ जुन देशी लाइनबाट आयो भने हामी सिधा क्रस गर्दाखेरि चाहिँ यहाँको बस पार्क चाहिँ निकै अति नै सानो छ र अति कन्जेस्टेड एरिया छ यो धरानको अहिलेको चलिरहेको बस पार्क चाहिँ। भविष्यमा चाहिँ नयाँ बस पार्क बनाइराखेको छ भनेर हामी सुन्नमा आएको छ र अर्को ठाउँ बस पार्क सार्ने योजना पनि रहेको हामीले नगर प्रमुखबाट पनि हामीले थाहा पाइसकेको छौँ। यो लाइन चाहिँ अब भनेको पुतली सडक है त। अहिले चाहिँ हामी धरानको पुतली सडकको लाइनमा हामी छिरिसकेका छौँ। यो चाहिँ पुतली सडकको लाइन हो धरानको। यहाँबाट चाहिँ हामी सिधा पर गयो भनेदेखि राँगा चोक हुँदै दुर्गा चोक, कल्याण चोक सम्म पुग्न सक्छौँ। त्यो हुँदै पर चतरा रोड निक्लिन्छौँ र चतरा जाने बाटो निक्लिन्छौँ। यहाँबाट हामी स्ट्रेट सिधा गयौँ भनेदेखि यो चाहिँ धरान बजार है त। दर्शक साथीहरू, तपाईँहरूलाई आज म मोटो भ्लगद्वारा धरान बजारको एरिया देखाइरहेको छु। तपाईँलाई म यहाँबाट यो पुतली लाइनको चाहिँ भाटभटेनीसम्म चाहिँ लिएर जान्छु है त साथीहरू। एउटा सानो खोला रहेको छ यहाँनिर। यो लाइन चाहिँ पुरै पुतली सडक भनेर चिनिन्छ। पुतली लाइन धरान 10। यहाँ चाहिँ रहेको छ भाटभटेनी सुपर मार्केट धरानको है।
यहाँ तपाईँले देख्नुहुन्छ भाटभटेनी सुपर स्टोर धरान भनेर। यहाँबाट चाहिँ पार्किङ निषेध र प्रवेश निषेध पनि गरेको रहेछ। रोडहरू बन्दै रहेछ। अब तपाईँहरूलाई म फेरि घुमाएर उतैतिर लिएर जानेछु। बाटो बन्द रहेछ। अब तपाईँहरूलाई म धरानको सब्जी मन्डीतिर छिराउँछु है त। दर्शक श्रोताहरू, म फेरि रिटर्न आएँ जुन पुतली सडककै लाइनको भन्दाखेरि त्यहाँ बाटो बन्द रहेछ। अर्को ब्याङ्क पनि यही पुतली सडकको लाइनमा रहेछ धरान। अघि म जुन बाटो गएको थिएँ त्यही बाटो रिटर्न आइरहेको छु, किनभनेदेखि उता जान सकिएन, बाटो घट्छ, बाटो चाहिँ बनाउँदै रहेछ। यहाँबाट सायद सब्जी मन्डी पुगिन्छ होला है त। म यहाँबाट चाहिँ देब्रे छिर्ने प्रयास गरिरहेको छु, हेरौँ कहाँ पुगिन्छ। सायद यहाँबाट सब्जी मन्डी पुगिन्छ होला धरानको। बिहान बिहान भएर होला खासै त्यति भिड पनि छैन बिहान भन्दा पनि। यो चाहिँ सब्जी मन्डी एरिया रहेछ। यहाँभित्र चाहिँ मोटरसाइकलहरू पार्क निषेध गरेको होला पक्कै पनि। एकचोटि मिल्छ। म सब्जी मन्डीभित्र एकचोटि छिराएर तपाईँहरूलाई धरानको सब्जी मन्डी देखाउने प्रयास गर्नेछु। ठुलो गाडीको लागि चाहिँ बाटो बन्द रहेको रहेछ यहाँनिर। यो चाहिँ सब्जी मन्डी धरानको बाटो निकै कन्जेस्टेड रहेछ यहाँ पनि। यो सब्जी मन्डीबाट अगाडि छिर्यो भने पनि हामी ठ्याक्कै फेरि त्यही भानुचोकै पुग्छौँ, घन्टाघरकै अगाडि नै पुग्छौँ, जहाँबाट पनि हामी त्यहीँ ठोकिन पुग्छौँ। ल है त साथी, अब चाहिँ सब्जी मन्डी सायद सिद्धिएको जस्तो रहेछ। अब म तपाईँहरूलाई थोरै मासतिरसम्म भानुचोकबाट चाहिँ फुस्रे जाने बाटो को थोरै भिडियो तपाईँहरूलाई क्याप्चर गरेर म देखाउनेछु। यो एरियामा चाहिँ सभा सम्मेलन के के हुँदाखेरि यहाँ खाली ठाउँ पनि छ यतापट्टि, तर अहिले चाहिँ पुरा टेम्पोहरू राखिएको छ। हामी जताबाट पनि यही घन्टाघरमा हामी ठोकिन्छौँ भने अब म फुस्रे जाने चाहिँ बाटोतर्फको थोरै भिडियो तपाईँहरूलाई देखाउनेछु है त। यो बाटो गयो भने चाहिँ हामी तम्बुर कोरिडोरको बाटो पनि पुग्न सक्छौँ, त भेडेटार, धनकुटा, हिले हुँदै ताप्लेजुङसम्म पनि पुग्न सक्छौँ यो बाटो चाहिँ हामी। र भविष्यमा चाहिँ यो बाटो निकै नै ठुलो बाटो बन्नेछ। सायद त तलबाट बाटो बनेर आउँदैछ इटरीबाट, जुन इटरीको जुन ठुलो बाटो छ त्यही बाटो नै सायद आउने होला यो बाटोमा। यो बाटो चाहिँ ठ्याक्कै हामी फुस्रे पुग्छौँ। फुस्रे हुँदै माथि हामी भेडेटार जाने बाटो पनि यही हो, अहिलेको पुरा चल्ती बाटो। पुरानो बाटो उता पल्लो छेउ देशी लाइनदेखि उतापट्टि रहेको छ भनेदेखि यो चाहिँ ठुलो कोरिडोरको बाटो बन्ने सुनेका छौँ, सायद बन्छ पनि होला, किनभने उताबाट बनाउँदै आइरहेको बाटो हो है त। अब भने म तपाईँहरूलाई यहाँदेखि अलिकति थोरै मासतिरको मात्रै भिडियो बनाएर यो धरानको छोटो मोटो भ्लग चाहिँ यहीँ यो टुङ्ग्याउने विचार मैले गरिरहेको छु। कृपया मेरा दर्शक साथीहरू गरिसकिदिनु होला, छोटो भए पनि यस भ्लगलाई, धरानको मोटो भ्लगलाई हेरिदिनुहोस् है त साथीहरू। यहाँ चाहिँ निकै साधु सन्तहरू पनि हामी देख्न सक्छौँ। सायद यहाँ कुनै घटना घटेको रहेछ, सायद मलामी जानुको लागिहरू होला, मान्छे यहाँ डेथ भएको रहेछ। हामी हेर्दाखेरि माया बस एकै नजरमा, माया धरानी, माया धरानी। दर्शक साथीहरू, तपाईँहरूलाई म यस धरानको मोटो भ्लग चाहिँ यहीँनिर अन्त गर्न चाहन्छु है त साथीहरू। यहाँहरूले मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा गर्दै तपाईँहरूको माझबाट अर्को कुनै यस्तै मोटो भ्लग या अन्य कुनै भ्लग लिएर तपाईँहरूको सामु आउने बाचा गर्दै यस भ्लगबाट बिदा हुन चाहन्छु। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।